दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले त नेपाली कंग्रेस मधेसमा कमजोर भइसक्यो, अब नेपाली कंग्रेस सिद्धिँदैछ भन्नेहरूको लागि एक डेरा गाउँपालिका तपाईँहरू आउनुहोस् र हेर्नुहोस् भन्ने मेरो चाहना हो। आजको यो भव्य आम सभाले के बताउँदैछ भने नेपाली कंग्रेस पुरानो अवस्थामा फर्किरहेको छ भन्ने कुरा देखाइरहेको छ। त्यो पुरानो अवस्था भन्नाले तपाईहरूले खोजेको, हामीहरूले खोजेको नेपाली कंग्रेस एक्लै संगठित हिसाबले अगाडि बढेर अरू राजनीतिक दलहरूलाई परास्त गर्ने क्षमता बनाएर अगाडि बढ्छौँ। र अब आउने स्थानीय निर्वाचन होस्, प्रदेशको निर्वाचन होस्, केन्द्रको निर्वाचन होस्, नेपाली कंग्रेस एक्लै लड्छ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। नेपाली कंग्रेस एउटा यस्तो पार्टी हो जो कहिले पनि कसैसित झुकेको छैन। आज म महोत्तरी जिल्ला आउँदा रामनारायण मिश्रजीलाई सम्झिँदैछु, सरोज कोइरालालाई सम्झिँदैछु, महेन्द्र नारायण निधिजीलाई सम्झिँदैछु, महेश्वर प्रसाद सिंहजीहरूलाई सम्झिरहेको छु। उहाँहरूले जुन योगदान दिनुभएको छ देशको लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि, त्यो कहिले पनि हामी बिर्सिन सक्दैनौँ। आदरणीय साथीहरू, तपाईँहरू एउटा कुरामा ढुक्क भएर जानु सब, हामी एक्लै चुनाव लड्ने र जित्ने। महोत्तरीले धेरै धोका खाइसक्यो, हामीहरूले धेरै तपाईँहरूलाई अप्ठ्यारोमा पारिसक्यौँ। 10 वर्षदेखि तपाईँहरूले गाछ छापमा भोट हाल्न पाउनु भएको छैन। अब तपाईँहरूलाई गाछ छापमा भोट हाल्ने हामी बनाउँछौँ भन्ने कुरा तपाईँहरूलाई भन्न चाहन्छु। आदरणीय साथीहरू, मधेसको समस्या तपाईँ हामीहरू भन्दा अरूले बुझ्न सक्दैन। मधेसको समस्या अत्यन्त अप्ठ्यारोमा मधेस छ भन्ने कुरा हामीले बुझौँ। काठमाडौँमा बसेर मधेसलाई हेर्ने दृष्टिकोणले मधेसमा काम गर्दैन भन्ने कुरा हामीले बुझ्न जरुरी छ। हामीले यहीँ आएर तपाईहरूसित बसेर तपाईहरूको समस्याहरूलाई बुझेर मात्रै हामी समाधान गर्न सक्छौँ भन्ने कुरा तपाईहरूको माझमा राख्न चाहन्छु। मधेसमा बेरोजगारीहरूको समस्या छ। तपाईहरू सबै किसान खेती गरिरहनु भएको छ, समस्यै समस्या छ। उन्नत बिउ पाइँदैन, मल खाद पाउँदैन। पहिले महोत्तरी आउँदाखेरि सिँचाइको त्यस्तो समस्या देखिँदैन थियो, तर अब सिँचाइको समस्या पनि बढ्न थालिरहेको छ। यी सबै समस्याहरू हामी समाधान गर्छौँ, नेपाली कंग्रेसले समाधान गर्छ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। आदरणीय साथीहरू, मधेसमा शिक्षाको पनि त्यस्तै अप्ठ्यारो छ।
किन हो कुनै सामुदायिक स्कुलहरूमा राम्रो पढाइ हुन सकिरहेको मैले पाइरहेको छैन। आजका विद्यार्थीहरू अंग्रेजी नबोल्ने विद्यार्थीहरू